सहयोग रकम चाहिँ समाजसेवी उमा चामलिङको हातमा आएको छ।
ब्याग दिनु न दाजुलाई।
उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। विशेष विशेषमा धन्यवाद।
युट्युब त चल्नै छोड्यो त।
चल्छ त हाम्रो भिपिएन
कसरी चलायो? भिपिएन युज नगर, कति 5 लाख कति जरिवाना रे केटी, उसले निकालेको छ नेपाल, उसले थाहा पाएर फेरि जरिवाना हान्ला नि तिमीलाई।
है।
अनि
गाइज welcome सबैजनालाई उमा राई अफिसियलमा।
मेरो त अनि त्यत्रो इन्डिया घुमेको ब्लग हाल्नै पाएको छैन, युट्युबै दिलेर हान्दै अब चल्दा त चलेन।
अहिले ए
अब भिपिएन चाहिँ म चाहिँ नमस्ते युज गर्दिनँ, त्यही भनेको छु भिपिएन युज गर्नेलाई 5 लाख जरिवाना रे। अनि खै कति पऱ्यो अब यो साँच्चै बन्द हुन्छ होला, अनि एकछिन भिपिएन चेक गर्छ होला क्या, खै मैले देखेको त्यही भएर मारेको।
नाना Welcome तपाईँलाई मेरो भ्लगमा।
आज फर्स्ट डे मेरो श्रमदान डे है मेरो चाहिँ है। म हर्क साम्पाङलाई इन्टरनली सपोर्ट गर्छु,
नाना चाहिँ पहिला पहिला पनि आउन खोज्नु भएको, ठ्याक्कै शनिबार शनिबार चाहिँ उहाँ कहिले धरान कहिले कहाँ कहिले कहाँ,
कहिले देश कहिले विदेश।
त्यही भएर आज चाहिँ ठ्याक्कै नाना यहाँनिर आउनुभयो।
म त यहाँ त मान्छेको त
फोन गर्नुपर्छ।
ऊ त्यहाँ ऊ
ए यता पो रहेछ सबैजना। अनि खोइ त अनि
बेसन कि के गर्ने अरे?
ए मिटिङ।
उमा हेर्नु सक्नुहुन्छ, उहाँ काम गर्नु आउनु भएको छ है। आज चाहिँ हाम्रो श्रमदान गोकर्णमा, यो त हाम्रो थर्ड होला यहाँ गोकर्णमा। यसो आज धेरै उपस्थित हुनुभएको छ हाम्रो यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। बाफ्रे, यो हो नि त सरसफाइ, अनि अब देश बन्छ यो तरिकाले।
अब म देखाइदिन्छु त।
ल
अब सबैजनाले होइन श्रमदान गरेर के हुन्छ के हुन्छ भन्नुहुन्छ तपाईँहरूले होइन। श्रमदान गरेर सबैजनाले सिक्छ काम गर्नुपर्छ भनेर। अब यो ठाउँमा हामीले श्रमदान गरेको छौँ भने हामीले राम्रो सरसफाइ गऱ्यौँ नि त। अब नेक्स्ट टाइमदेखि यहाँनिरको मान्छेहरूले सिक्छ नि त, यत्रो टाढो टाढोको मान्छेहरू त आएर यसरी श्रमदान गरिरहनु भएको छ होइन, सरसफाइ गरिदिनु भयो हाम्रो ठाउँलाई भने अबदेखि चाहिँ हामीले गर्नुपर्छ भनेर उहाँहरूले सिक्नुहुन्छ कि एज अ लेसन पनि हो कि यो भनेको चाहिँ।
हो यस,
त्यो भएको कारणले गर्दाखेरि हप्तामा एक दिन चाहिँ श्रमदान गर्नुपर्छ साथीहरू होइन। म चाहिँ यहाँ गर्दैछु, तपाईँहरू पनि गर्नु आउनुहोस्, बारम्बार भनिरहेको छु मैले। उठाऊ हजुर।
उठाउनु पर्यो त।
ए यहाँ म भिडियो बनाउँदैछु, देखाउनु परेन जनतालाई काम हुँदैछ यहाँ भनेर। खोइ खोइ त दाजु
ए उताको लगभग सिद्धियो।
आउनुहोस् है, आउनुहोस् तलका साथीहरू कोही आउनुहुन्छ अन्त? हेलो साथीहरू आउनुहोस्, यतै यतै, ल यतै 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 जगिनुहोस् है।
कहाँ
सेवा ए यो त देखाउनु हुँदैन होला फेरि अहिले बैलेन्स भनिदिनु जाऊँ उता
देखाउनु? ए
ठिकै छ।
उता हो। अब
नमस्ते सेवा, आउनुभयो?
ढिलो भयो है आज।
तपाईँ त यति सेभ हुनुहुन्छ, यति सेभ हुनुहुन्छ, लो यसरी सेभ नहुनु है फेरि तपाईँले त फेरि भेट्दैन नि फेरि।
दाइ हजुरको यहाँ मसल छ है,
हो र
गर्लफ्रेन्ड भेट्यो भने के गर्नु?
पानी कहाँ लग्यो, तिर्खा लाग्यो।
गइसक्यो यहाँ जिस्काउन।
अझ एकदमै बढी मात्रामा सुतेछ कि राति काम गर्छौँ हामी चाहिँ।
हजुर ए अँ ए हो र, बडी के हो?
उहाँको पापा पनि आउनुहुन्थ्यो होइन। यता हेर्नु, आज पापा आउनु भएन भनेर भन न।
आज बाबा चाहिँ आउनु भएन, त्यो दाइसँग।
ऊ चाहिँ को हो?
अनि पापाको सट्टामा म आएको भन न दाइसँग।
आज बाबाको सट्टा आज दाइसँग आएको।
उहाँको पापा र हामी,
हजुर को हो?
अनि त्यो कारणले गर्दाखेरि चाहिँ। तिम्रो नाम के हो?
ऊ कसको छोरी छोरा?
नारायण
नाम भन त पापाको।
देवबहादुर थापा।
मगर।
देवबहादुर थापा, थापा मगर।
घर पनि भन।
जल्दो बल्दो युवाहरू यतातिर छ। सेवा
त्यो टिकटकमा उयो गर्नुलाई, ए के मेसेन्जरमा भिडियो पठाइदिनुलाई गरेको।
हो र? कुन भिडियो?
त्यो अघिको।
राम्रो गाला रन्काउँछु। हजुर नाना सेवा नमस्ते। नमस्ते नमस्ते भन्दैमा त के
नमस्ते मान्छे। तपाईँलाई कल गरेको थिएँ, तपाईँ स्कुल छ सामान ल्याउनु खै कल, मैले कल गरेको थिएँ नि तपाईँलाई।
के अघि नै बेसार लिएको छ पर। ए तपाईँ नै हो? यस्तो हुन्छ यसो नै।
बुहारी बनाउँछु र राईहरू छोडेर लिम्बूसँग गएको बुहारी बनाउनु भन्ने मात्रै हो राईहरू त।
म जता पनि जान्छु व्यापार गरिहाल्छु।
आजको मेरो कस्टमर चाहिँ यता हुनुहुन्छ है, मेरो कस्टमर चाहिँ यता हुनुहुन्छ। कस्टमर पनि सोझो सोझो हुनुहुँदो रहेछ। अब मारी मारी जिस्काउँदै बेसार दिन्छु अहिले भने।
ए उहाँ चाहिँ बेसारको कस्टमर।
अँ, बेसारको कस्टमर। अनि आजको लागि मलाई भइहाल्यो खर्च के हाल्नु। नमस्ते। अहिले भन्नु ल मलाई। जाऊँ ल। अब म चाहिँ यहाँ भ्लग बनाउँदै काम पनि गर्दैछु है। अब मै काम गर्दैछु भने मैले नै कसरी भ्लग खिच्नु? म काम गरेको चाहिँ मैले भ्लग खिच्दिनँ।
अनि पाउनु परेन, समय होइन।
ओ त्यत्तिकै मैले नानालाई यहाँ
हाम्रो दाइलाई पुरा एउटा बेसार थपक्क अहिले जाने बेला।
एउटा होइन, दुईटा हो।
होइन, मैले त थोरै लिएको छु।
अनि बिचरा अस्तिबाट माग्नु भएको एउटा भए पनि दिनु।
हजुर, मलाई भन्नु भएको थिएन नि त मलाई।
तपाईँले व्यापारी राशि अब त्यो के हुन्छ, 4-5 वटा बोकिराख्नु क्या एक्स्ट्रा।
हजुर, मैले 5वटा लिएको थिएँ, 3टा यता 2टा यता।
ए 5वटा मात्रै।
एउटा दिनु न बिचरालाई, माग्छ
एउटा त नलाने, एउटा त नलाने हो, त्यो मलै खानु होइन क्या।
होइन, पर्सिको शनिबार भइहाल्छ नि, पर्सिको शनिबार भइहाल्छ नि।
अब उसले
पर्सि शनिबार हुँदैन, एक हप्ता पछाडि।
र त एक हप्तापछि के, एक हप्तापछि ल्याइदिएर आइहाल्छु नि।
कस्तो हातमा त कसै खोजिहाल्यो।
ग्लोभ्स लाउनु भएको छैन?
ल एउटा मलाई आएको नि
लाउनु न
लगाउनु पर्छ।
यो पनि।
तिमी जाँदैन भने बिहान फोन गर न त, जाने हो।
कहाँ लड्छु? ब्याग दिनु न दाजुलाई। नाना ब्याग, नाना। यहाँ कत्रो घारी थियो, यहाँ यस्तो भइसक्यो।
अगाडिबाट साथीहरू अगाडिबाट त्यत्तिकै बललाई नोक्सान गर्ने काम नगरौँ होइन। बल सँगसँगै बुद्धि पनि प्रयोग गरौँ, चोटपटक लाग्न सक्छ, राम्रोसँग है साथीहरू।
हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ।
को धारणा।
फोटो खिच्ने भिडियो।
हजुर। ए
के यस्तो पऱ्यो? हो, राम्रो आज बन्द भयो। ए हुन्छ, ए यतापट्टि होला नि त लाइट।
लडेको साह्रै लड्यो,
ठिक ठिकै त्यति साह्रो घाउ
छ्या, लडेर मर्लो है, अलिक होस गरेर काम गर।
कहाँ मर्नु, मरे पनि हर्क साम्पाङकै लागि हो कि होइन,
आज मेरो फर्स्ट टाइम हो
के रे,
मरे पनि हर्क साम्पाङकै लागि मर्ने हो कि
हर्क साम्पाङको लागि, देशको लागि होइन, कामको लागि।
देशको लागि।
उहाँको पेजमा र अरूको पेजबाट हेरिरहेको, म आफू प्रत्यक्ष उपस्थित हुन चाहिँ पाएको थिइनँ। तर आज चाहिँ मेरो बहिनी प्यारी उमाले चाहिँ आज श्रमदान छ नि नाना भन्ने बित्तिकै खाना ठ्याक्कै यहीँसम्म छिर्ने बित्तिकै आइहालेको स्कुटर अन गरेर। सो आएर यहाँ आज यस्तो रमाइलो
यहाँ हाम्रो दाजु हुनुहुन्छ। यसो आउँछ।
हान्नु पर्ने ठाउँ कहाँ छ?
हामी चाहिँ अहिले खाजा खाने ठाउँतिर जाँदैछौँ साथीहरू। हजुर आउनु
हिजो मिस्टेक भएछ कि मैले चाहिँ अचार भन्नु खोजेको थिएँ होइन, सुकुटी आएछ कि अचार पनि भयो होइन,
छ नि।
भन्दाखेरि मिस्टेक भयो होला।
उमा तिम्रो ब्राइटनेस बढाउ न, त्यो कस्तो कालो आइरहेको छ।
लाज लाग्छ, मैले लाज लाग्छ।
हेर तल हेर तल।
सबैको यस्तो भयो, मेरो यस्तो छ, ए केही पनि गरेन सन्जय जस्तै हुन्छ।
हो नि, तर बोल्नेको चाहिँ
तपाईँले हिलो लाउने भएको आफै।
मजाक गरेको हौ। त्यस्तो खालको अभिव्यक्त आउँछ नि त हाम्रो मेयर साहबलाई, त्यही भएर। हेर्नुहोस् आज उहाँहरूले यति धेरै खट्नु भएको छ, मैले भिडियो बनाएको छु है उहाँहरूको।
एकदमै हजुर, बट काम गरेपछि पसिना आओस्, पसिना आओस्, जिउ एक्सर्साइज होस्, होइन देश बनोस्, मन खुसी होस्।
100% दिनु पर्यो।
काम गर्ने मान्छेको माटो लाग्छ, धुलो लाग्छ है, सबै हुन्छ। कसैले
माथि ल साथीहरू, माथि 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 जानु, माथि जानु, फर्किनु अनि म केही कुरा माथि माथि माथि। ल एकछिन हामीले सहजीकरण गराउनु भएको छ यहाँ श्रमदानको लागि। ल ताली। ल उहाँ धरानको चाहिँ एकदमै सक्रिय अनि एकदमै अब चाहिँ उमेरले पनि वृद्ध भए पनि उहाँ युवा हुनुहुन्छ। हाम्रो अध्यक्ष चाहिँ हुनुहुन्छ। ल यो सुन्नुहोस् एकछिन, हल्ला नगरौँ। हाम्रो यहाँ वन अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हामीले 4 हप्ता गऱ्यौँ होइन, हामीले यहाँ 4 हप्तासम्म उहाँले यहाँ श्रमदान गरेर सहजीकरण गरिदिनु भयो। हजुर मूर्ति नलाई एकचोटि सबैले उहाँले ताली ताली बजाइदिउँ। उहाँ वनको अध्यक्ष जस्तो अध्यक्ष भएर पनि उहाँ हामीसँग चाहिँ यहाँ निरन्तर खट्नुभयो। धन्यवाद तपाईँलाई पनि। र हाम्रो सबै भोलिन्टियर साथीहरू, स्वयंसेवक साथीहरू, जिल्लाको चाहिँ सम्पूर्ण स्वयंसेवक साथीहरूलाई सबैलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र अर्को हप्ता भने हाम्रो देवराजी कहाँ रे हाम्रो अर्को हप्ता? अनि एकदमै के भन्ने अब सबैले चिन्ने हुन्छ हाम्रो होइन उमा चामलिङ जीलाई चाहिँ सुनिल राई युकेबाट उहाँले चाहिँ हामीले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यो सहयोग रकम चाहिँ समाजसेवी उमा चामलिङको हातमा आएको छ र अभियन्ता हाम्रो उमा चामलिङ र उहाँले चाहिँ हाम्रो यस आर्थिक विभाग प्रमुख देवराज तामाङज्यूलाई चाहिँ हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सुनिललाई ताली है त एकचोटि फेरि। ल सुनिलजी, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी चाहिँ यसलाई सही तरिकाले यहाँ श्रमदातालाई खाना खुवाउनेछौँ है त, खाना खाजा है त।
छेकिहाल्यो।
धन्यवाद, धन्यवाद हाम्रो उमा चेलीलाई पनि विशेष गरी उहाँले धेरै चाहिँ सहयोग गराउनु भएको छ अभियानमा चाहिँ धेरै किसिम धेरै माध्यमबाट उहाँले चाहिँ आफ्नो जे सकिन्छ उहाँले हामीलाई सहजीकरण सहयोग गरिदिनुहुन्छ। विशेष विशेष म धन्यवाद दिन चाहन्छु। हुन्छ र अन्तिममा अब लगभग म चाहिँ छुटेँ र हाम्रो ए हुन्छ ल एकछिन हाम्रो वनको अध्यक्षज्यूले थोरै यहाँ चाहिँ हजुरलाई धन्यवाद दिनु छ उहाँले समय धन्यवाद चाहन्छु, धन्यवाद। हुन्छ अब भने हामी अन्तिम अन्त्यमा आएको छौँ। हामी के गर्ने फेरि मैले भन्न चाहन्छु, तपाईँहरू सबैलाई माफी चाहन्छु, तपाईँहरू बोल्न पाउनु भएको छैन, आफ्नो विचार राख्न पाउनु भएको छैन। हामी राख्नेछौँ भोलि सबै श्रमदाता साथीहरू त्यसै गरी जोड्नेछौँ, त्यसै गरी राख्नेछौँ होइन। हुन्छ, हस् धन्यवाद।
जय श्रमदान,
सबैले अन्तिम भन जय श्रमदान, जय देश, जय हर्कपत, जय देश।
जय श्रमदान, जय देश, जय हर्कपत। अझ अझ
समीरजी, हेलो समीरजी, ल कसको हरा छ यो?
सीता नाना।
यहाँ भेट्यो यो कसको? कचिया, कचिया कसको हो?
हाम्रो चाहिँ अब श्रमदान सकियो। आज 4 बजी।
उनीहरू मोमो खुवाउँछ दाइले।
मोमो खान्छु कि 9 स्टार।
कहाँ?
यो यसले मलाई भेट्यो कि यसले डुबाएको डुबाइ गर्छ नि हौ।
कोरियामा 1 रुपियाँको केही खुवाउनु भएन, नेपाल आएर डुबाउँदैमा आफ्नो दाइ डुब्ने हो।
ओ उनीहरू त ए साथीहरू अनि कस्तो सँगै जाउँ भनेर पर्खिरहेछ।
ने अब जान्छ त होला, के गर्नु, खाजा खाऊँ भन्नु न, जाउँ।
होइन हौ, त्यहाँनिर होइन हौ, यहाँ होइन,
उता यता पऱ्यो रे।
यहाँ म उता बस्छु ल। के भन्छ अरे अब हाम्रो चाहिँ सक्यो। सबैजना सब्सक्राइब गर्नु होला ल। बिजोक हुँदै हुँदै भए पनि उयो गरिरहेको छु, भिडियो बनाइरहेको छु।